दर्शकवृन्दहरू हार्दिक नमस्कार। म महेश्वर अधिकारी। म यतिखेर बाह्रको निजगढ नगरपालिका वडा नम्बर 9 भमरा पुल छेउमा छु। एउटा दुःखद घटना भएको छ। दर्शकवृन्दहरू, यो घरमा हामीले पृष्ठभूमिमा पनि देखाउन सक्छौँ यो घटनास्थल। यो घरमा एकजना महिलाको हत्या भएको छ, त्यो पनि आफ्नै श्रीमानले काटेर हत्या गरेका छन्। दर्शकवृन्दहरू, यस्तो ठाउँमा कि महिला शौचालय बसिरहेको अवस्थामा उनलाई शौचालयमै प्रहार गरिएको छ र उनको दुई छोरीहरू गङ्गा र जमुना 18 वर्ष उमेर समूहका दुईटा छोरीहरूलाई पनि आक्रमणमा पारिएको छ र उनीहरूलाई पनि चोटपटक लागेको छ र उनीहरूको प्राथमिक उपचार गरेर निजगढबाट वीरगञ्ज पठाइएको छ। दर्शकवृन्दहरू, यो घटनामा 38 वर्षीय लक्ष्मी राईले ज्यान गुमाएको छन्। दर्शकवृन्दहरू, आफ्नै श्रीमानबाट उनको हत्या भएको घटना यतिखेर हामी दुःखद घटना तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ। यो घटनास्थलको विवरण हामी तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्दहरू, आफ्नै श्रीमान, उनको चाहिँ दोस्रो विवाह हो लक्ष्मीको, उनको श्रीमान र श्रीमती र दुईटा छोरीहरूसहित यहाँ बस्दै आएका छन् भने एउटा छोरो काठमाडौँमा रहेको र उनको यो घटनास्थलमै हत्या भएको छ र प्रहरीले उनको शवलाई पोस्टमार्टमको लागि कलैया पठाइसकेको छ।
एउटा बहिनी पनि बसेको थियो, आमा पनि थियो।
दर्शकवृन्दहरू, र दुईजना छोरीहरूलाई पनि घाइते अवस्थामा प्रहरीले उद्धार गरेर वीरगञ्जको बयोधा अस्पताल पुर्याएको जानकारी प्राप्त भएको छ। यतिखेर घटनास्थलमा प्रहरी लगायत स्थानीय बासिन्दाहरूको ठुलो सङ्ख्यामा उपस्थिति रहेको छ। यो दुःखद घटना तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ। यो घटनाका आयामहरू र यसले पारेको प्रभाव र यो घटनाका वरिपरि स्थानीयले देखेका प्रत्यक्षदर्शी र आफन्तहरूको कुराकानी अबको क्रममा प्रस्तुत गर्दैछौँ। तपाईँहरू यो घरमा तपाईँहरूको को बस्नुहुन्छ?
हाम्रो छेमा आमाको बहिनी।
आमाको बहिनी।
हजुर,
अनि यो घटनामा चाहिँ के के भयो यहाँ अहिले?
हामी त केही थाहा पाएन, पछि फोन आयो हामीलाई। हामी आएको त लगिसकेको थियो घाइतेहरूलाई। छेमा चाहिँ बसिरहेको रहेछ बिचरा टुक्रुक्कै। हामीले त आउँदाखेरि त सोच्यौँ ऊ के अरे छेमालाई मारेको, हाम्रो छेमा बोजूलाई 81 वर्षको, तर उसलाई चाहिँ केही नभएको रहेछ।
कति वर्षको हुनुहुन्थ्यो? ए, को कोलाई के के भएको रहेछ?
त्यही हो, बहिनी चाहिँ गइहाल्यो भन्छ, थाहै छैन हामीलाई। अरू छोरीहरू चाहिँ घाइते छ अरे, वीरगन्ज लगेछ।
ए हुन्छ, हस्।
त्यही हो।
चाहिँ घर ज्वाइँ राखेको हो कि बुढालाई? घर ज्वाइँ हो, यहाँ बसेको हो।
दर्शकवृन्दहरू, हामी यतिखेर निजगढ सामुदायिक अस्पताल परिसरमा छौँ। यहाँ यो घटनामा लिएर यो घटनामा ज्यान गुमाएकी महिला र उनको दुई छोरीहरूलाई ल्याइएको थियो। यो अस्पतालमा ल्याउँदाखेरि मृतकको अवस्था र घाइतेहरूको अवस्था के थियो भन्ने बारेमा जानकारी गराउनको लागि यतिखेर हामी अस्पताल परिसरमा छौँ र अस्पतालका डाक्टर सरोज कुशवाहासँग यसबारेमा हामी जानकारी लिँदैछौँ। दर्शकवृन्दहरू, अबको क्रममा उहाँसँगको यो कुराकानी। सर, यो भमराबाट आएको अघि घाइते तथा मृतकको अवस्था के थियो सर?
मृतकको त अब मृतकै थियो होइन, उहाँलाई चाहिँ अब त उहाँको चोट त मेन घाँटीमा थियो होइन, ठुलो चोट।
उहाँको चोटहरू के थियो, कस्तो थियो?
अरू चोट त सानो सानो चोटहरू हातमा थियो, धेरैवटा हातमा पनि काटेको थियो होइन। अनि त्यो पछि मेन चाहिँ घाँटीमा चाहिँ थियो, अनि त्योबाट रगत बगेर चाहिँ उहाँले चाहिँ एक्सपायर हुनुभयो होला जस्तो लाग्यो। अर्को चाहिँ उहाँको घाइतेको चाहिँ उहाँको छोरीको चाहिँ हात नै काटेको थियो, यो रिस्ट चाहिँ लगभग अलमोस्ट कटिसकेको छ, 20% जति, 70-75% लगभग कटिसकेको छ, 20-25% जति बाँचेको छ। अनि उहाँले चाहिँ रेफर गर्नु पऱ्यो। अर्को उहाँलाई कान्छी छोरी थियो उहाँको होइन, उहाँलाई चाहिँ यो हातमा औँलामा काटेको थियो, त्यो सिम्पल थियो, तर एक्सरे गर्दाखेरि चाहिँ नर्मलै थियो। तर पनि उहाँसँगै अर्को छोरीको घाइते थियो नि, जसलाई रेफर गऱ्यौँ, उसँग बस्ने मान्छे पनि चाहियो भनेर सँगै उहाँहरू चाहिँ जानुभयो, वीरगन्जतिर जानुभएको छ, उहाँहरू चाहिँ नेसनल मेडिकल कलेजतिर जानुभएको छ।
दर्शकवृन्दहरू, भमरामा भएको हत्याकाण्डमा संलग्न विमल बस्नेत, 45 वर्षीय विमल बस्नेतलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। दर्शकवृन्दहरू, श्रीमतीको हत्या गरेर छोरीहरूमाथि प्रहार गरेर फरार भएका विमललाई राजमार्ग परिसरबाटै नियन्त्रणमा लिएको प्रहरीले। दर्शकवृन्दहरू, उनले घटनास्थलमा प्रयोग गरेको हत्याका लागि प्रयोग भएको खुर्पा पनि प्रहरीले नियन्त्रणमा लिएको छ भने दर्शकवृन्दहरू, उनले भाग्ने क्रममा मलखाल्टोमा चप्पल समेत छाडेर भागेका थिए। प्रहरीले ती प्रमाणहरू समेत सङ्कलन गरिसकेको छ र उनी त्यहाँबाट भाग्ने क्रममा राजमार्ग हुँदै अगाडि बढिरहेका सन्दर्भमा उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ र यतिखेर प्रहरीले उनको स्वास्थ्य परीक्षणको तयारी गरिरहेको छ। दर्शकवृन्दहरू, हामी तपाईँलाई यो दुःखद रिपोर्टिङ तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ। यो साँझको बेलामा यो हत्याकाण्डले एउटा निजगढलाई स्तब्ध बनाएको छ। समाजमा विभिन्न खालका यस्ता विकृतिहरू, यसका पछाडि लागु पदार्थ तथा विभिन्न रक्सीजन्य पदार्थहरूको सेवनले गर्दाखेरि अपराधका श्रृङ्खलाहरू बढिरहेका छन्। यसकै पछिल्लो कडीको रूपमा यो घटना भएको देखिन्छ। यस्ता घटनाप्रति सचेत हुन पनि जरुरी छ। फरक नेपाल.कमको लागि महेश्वर अधिकारी, निजगढ।